मम्मा वास्तवमा एक अलौकिक शक्तिवाला हुनुहुन्थ्यो। बाबामा जो उहाँको दृढ निश्चय थियो त्यो नै सबैभन्दा ठुलो कुरो थियो। र अर्को कुरा जो उहाँको बुद्धि यति तीक्ष्ण थियो, जो बाबाको भनेको कुरो सबै प्रिन्टिङ दिमागमा छपिहाल्थ्यो, जसले गर्दाखेरि उनी एउटै पोइन्टलाई बाबाको 1 घन्टा विश्लेषण गर्न सक्ने त्यो जो अद्भुत क्षमता थियो, त्यो साह्रै नै वास्तवमा अलौकिक नै थियो भन्न पर्छ। त्यसको साथै बाबा एकदमै धैर्यवान, सहनशील, ममताकी खानी, सबैसँग स्नेह पूर्ण व्यवहार, सबै म्यानेजमेन्ट, एउटा उमेर सानो हुँदा पनि पुरै एउटा जिम्मेवार आमाले गर्ने, घरको प्रमुखले गर्ने सम्पूर्ण जिम्मेवारीका साथ जो काम गर्ने क्षमता थियो त्यो एकदमै अद्भुत क्षमता नै मान्नुपर्छ। र त्यसै क्षमताको कारण जगदम्बा वास्तवमा जगदम्बा हुन लागि उनीमा एउटा निर्भयता जस्तो शेरनीको जस्तो दृढ, कुनै पनि कुरामा बाबाले भनेको कुरामा यति निश्चय हुन्थ्यो कि कसैले केही भन्दा पनि उनलाई कुनै किसिमको भय हुँदैन थियो। त्यति विश्वासको साथ उनले जुन कार्य अगाडि बढाउन्, यो यज्ञकी फाउन्डेसनै भने पनि हुन्छ। बाबा जसो एउटा आमा बच्चाको जननी भयो भने वास्तवमा यो यज्ञ अगाडि बढाउनमा पुरा बाबाको साथमा एउटा मम्माको पार्ट बजाएर जुन यज्ञलाई यहाँ पुर्याउन जो अद्भुत शक्ति क्षमता जो प्रदर्शन गर्यो त्यो एकदमै सराहनीय लाग्यो मलाई। सबै उहाँको हर गुण, कुनै गुण कम छैन, त्यही पनि अब यो जो मैले भने त्यो धेरै नै उल्लेखनीय जस्तो लाग्यो मलाई। ओम शान्ति।
ओम शान्ति। यसरी हामीले एउटा पोइन्ट लिने, अनि त्यसलाई हैन बाबाको के विशेषता थियो त्यसलाई हामी विशेष चिन्तन गर्ने, अनि त्यसपछि आफूले गर्ने मलाई मनपर्ने पोइन्ट यो चाहिँ विशेषता ममाको राम्रो थियो भनेर त्यो अलिकति भन्ने। त्यस्तै गरी अब हिमालय माताजी हजुरको पालो।
हजुर, ओम शान्ति सबैजनालाई। ओम शान्ति, ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
अब यज्ञराज भाइजीले धेरै भनिसक्नुभयो होइन। मम्मा एकदम कस्तो भनेदेखि बच्चा भएर पनि एकदम बुढापाकाको जस्तो पालना दिने हुनुहुन्थ्यो, सबैलाई पालना, आफूभन्दा धेरै उमेरकालाई नि बच्चा जसरी नै उहाँले पालना दिनुभएको, अरू पनि त्यसै गरी आफूभन्दा ठुलैसँग बसेको अनुभव गर्थे अरे होइन। त्यसैले मलाई सबभन्दा बढी त्यही मन पर्यो र म पनि मम्मा जस्तै त्यसरी अर्कालाई पालना दिन सकौँ, त्यस्तै खुबी बनोस् भन्ने, बनाउँछु भन्ने प्रतिज्ञा गर्दै गर्छु। अब सक्छु सक्दिनँ होइन। सबभन्दा मलाई मन परेको चाहिँ मम्मीले के अरे मम्माले चाहिँ सबैलाई राम्रोसँग पालन दिन सक्नुभएको मलाई मन परेको चाहिँ त्यही हो
मामाको विशेषता। अच्छा, thank you, धन्यवाद माताजी, धन्यवाद।
हजुर हजुर।
ओम शान्ति। अब रविन्द्र भाइजी, रविन्द्र भाइजी हजुरको पालो।
ओम शान्ति सबैजनालाई।
ओम शान्ति।
मलाई चाहिँ विशेष मम्माको चाहिँ यज्ञराज भाइजीले पहिले भनिदिनु भयो, त्यो जुन विशेषता एकचोटि पढेपछि सुनेपछि चाहिँ त्यो प्रिन्ट भएर मजाले भित्र त्यो मावाक्यलाई चाहिँ गहिराइमा गएर त्यसको मक्खन निकाल्न सक्ने त्यो विशेषता चाहिँ म पनि इच्छा गर्छु कि त्यो विशेषता चाहिँ स्वयंमा भएदेखि म पनि मम्मा समान चाँडै नै बन्ने थिएँ होला। म चाहिँ त्यो अब मेरो त्यो लक्ष्य छ। अर्को विशेषता भनेको मम्माको चाहिँ त्यो निश्चय कसरी बस्यो होला बाबालाई देख्ने बित्तिकै त्यो निश्चय, यदि हामीमा पनि स्वयंमा त्यो निश्चय भएदेखि चाहिँ सायद हाम्रो पनि त्यो पुरुषार्थ चाहिँ यस्तो तीव्र हुन्थ्यो होला। त्यो निश्चय चाहिँ स्वयंमा म चाहन्थेँ। त्यही हो भाइजी। ओम शान्ति।
शुक्रिया, शुक्रिया, धन्यवाद, धेरै राम्रो पोइन्ट दिनुभयो। त्यसै गरी अब हाम्रो बिना दिदी, बिना श्रेष्ठ दिदी, हजुर माइक अन गर्नुहोस्।
ओम शान्ति सबैलाई।
ओम शान्ति, ओम शान्ति।
मलाई चाहिँ विशेष मम्माको चाहिँ के चाहिँ छुयो भने अब ममाको अहिले हिस्ट्री हामीले अहिले सुन्दाखेरि चाहिँ ममा चाहिँ एकदमै एकदमै मोडर्न होइन, एकदमै इङ्ग्लिस मिडियममा पढ्ने एउटा मोडर्न भएर पनि चाहिँ जब उसले बाबालाई भेटेपछि चाहिँ अटोमेटिक कस्तो सडनली उसमा चेन्ज आयो। चेन्ज आएपछि चाहिँ ऊ आफैले आफैलाई नै चेन्जमा ल्याउनु भनेको जस्तै एक्कासी चेन्जमा आउनु भने त मान्छेलाई एकदमै गाह्रै पर्छ नि, हामी पनि त्यति त सक्दैनौँ। र पनि उसले त्यसरी भनेपछि उसमा कति शक्ति रहेछ त। ऊ त सायद अब जन्मिँदाखेरि नै उसलाई अब त्यो बाबाको कुनै अब पहिलाको जन्ममा के थियो होला, उसलाई त्यही शक्तिले चाहिँ उसलाई इन्भाइट गरेर उसले सडनली त्यस्तो मोडर्नदेखि पनि त्यस्तो धारणा गरेर चेन्ज भयो। र उसलाई जति आमामा हुने गुण चाहिँ सम्पूर्ण ऊ चाहिँ 32 लक्षण 16 कला भन्ने जस्तो चाहिँ ऊमा रहेछ। र उसको जुन चाहिँ इन्टेलेक्ट, त्यही कारण सरस्वतीमा अम्बे भनेको चाहिँ ऊमा त्यति साह्रो शक्ति रहेछ कि ज्ञानको ज्योति, अब अलिकति पोइन्टलाई पनि उसले त्यो एउटा पोइन्ट पक्रेपछि उसले चाहिँ एकदमै त्यो पोइन्टलाई चाहिँ एकदम सम्पूर्ण विस्तृत रूपले कतिवटा पोइन्टलाई नै कतिवटा अब इक्जाम्पल लिएर बनाउनु चाहिँ उसमा कति चाहिँ त्यो क्षमता रहेछ, त्यो चाहिँ मलाई एकदमै मन पर्यो। र त्यो चाहिँ हो मोडर्नदेखि एकदमै ऊ कहाँदेखि कहाँदेखि ऊ चेन्ज हुने त्यस्तो त्यो शक्ति उसले कहाँ पायो। र म पनि अब बाबालाई म पनि त्यस्तै ममा जस्तै त्यो फलो अब चाहिँ गर्ने चाहिँ म पनि अब ट्राई गर्नेवाला छु। हामी ममा जस्तै ममामा सम्पूर्ण आमाको जुन आमामा हुने गुण छ ममामा सम्पूर्ण त्यो गुण पनि छ। र उसको पालना पनि उसले आमाले कसरी चाहिँ सेक्रिफाइस गर्छ, आमाले कसरी चाहिँ बच्चाहरूलाई राम्रो बाटो देखाउँछ सबैलाई, उसले त्यसरी नै सबैलाई नै बाबाकोसित योग, बाबासित कसरी राख्नु, योग राख्नु, योग भनेको के हो, सेवा भनेको के हो, उसले विस्तृत रूपमा सबैलाई एकदम खुलस्त राख्न सिम्पल वेमा उसलाई उहाँले बताउनु भयो। र यही चाहिँ मलाई एकदमै अनुयायी, म पनि अब फलोवर अब मा जस्तै एकदम अब सम्पूर्ण हुनु नसके पनि केही अलि मात्रामा चाहिँ गर्नु सक्ने त्यो पनि म पनि अब ट्राई गर्नेवाला छु। ओम शान्ति।
अच्छा, ओम शान्ति, धन्यवाद। त्यस्तै मिना बहिनी हुनुहुन्छ? हुनुहुन्छ? नभए सुभद्रा माताजी, सुभद्रा माताजी सुन्नुभयो माताजी? सुभद्रा माताजी।
ओम शान्ति सबैलाई।
हजुर।
मलाई त हिजैदेखि मम्माको त्यो कला पनि देखी, सबै कुरो देखी, सेवा पनि देखी, पालना पनि देखी, सबै एकदम मनभित्र एकदम गरे। तर हुने बिरुवाको चिल्लो पात भनेको चाहिँ सबै चिज हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले हिजोदेखि ममालाई धेरै नै मनभित्रै एउटा छापै बस्यो होइन भाइजी। अब के अरे गर्न खोज्ने त हामीले पनि त्यस्तै हो, अब हाम्रो पनि त नसिबमा के कति हुन्छ। तर मम्मादेखि चाहिँ म धेरै प्रभावित, तर त्यत्रो फेसनेबल भएर पनि मम्माले आफूलाई त्यस्तो सादगी जीवन गरेर यतिको हामीलाई आज मम्माकै निर्देशनमा त हामीलाई यति सजिलो भएको छ नि त होइन। बाबाको ब्रह्म बाबाको फलो गर्नलाई मम्माले यस्तो गर्नुभयो, त्यत्रो विधि के अरे फेसनेबल बच्चा हुँदाखेरि आज यतिसम्म अब हुनु भनेको त अब हुने बिरुवाको चाहिँ चिल्लै पात हुँदो रहेछ भन्ने कुरो चाहिँ मलाई चाहिँ हिजोदेखि नै मनमा त्यो थाहा भयो भाइजी। ओम शान्ति।
ओम शान्ति। अब हामी पनि के मम्मा समानै बन्नु प्रयास अभ्यास गर्नु पर्यो होइन। टाइम छ, समय छ। अब यो एक महिना हामी तपस्या गर्दैछौँ। अब त्यसै कुनै न कुनै एउटा गुणै चाहिँ गुणलाई हामी लिनै लिने यो एक महिनामा हामीले तपस्या कुनै एउटा फलो गर्नु।
त्यसैलाई
हजुर, ल ओम शान्ति, धन्यवाद माताजी। अब शान्ति माताजी, शान्ति माताजी।
शान्ति।
हजुर।
ओम शान्ति सबैजनालाई। के अरे मलाई पनि मातेश्वरीजी त्यति सानै उमेरमा पनि बाबाको बनेर, अब उमेर त अब त्यस्तो हाँस्ने खेल्ने बेलाको उमेर थियो नि, तर पनि बाबाको बच्चा बनेर बाबामा दृढ निश्चय गरेर बाबाले चलाएको हुकुम, शिव बाबा ब्रह्म बाबाले चलाएको बोलीलाई पनि ईश्वरको हुकुम हो यो, बाबाले चलाएको हुकुम हुकुमै हुकुम चला रहा है, यसमा हामी चल्नुपर्छ भनेर उहाँले त्यो एउटा शब्दलाई प्रयोग गर्नु त्यो एकदमै सराहनीय लाग्यो। र त्यति सानै उमेरमा पनि उहाँले सबैलाई आमा बनेर पालना दिने, उहाँमा कति शक्ति आएको, त्यस्तो पालना चाहिँ हामीले पनि सबैलाई दिनुपर्छ भन्ने त्यसमा त्यो गुण चाहिँ मलाई एकदमै मन पर्यो। हामी जति पनि ब्रह्मा वत्सहरूले पनि सबैले यो गुण चाहिँ एकदमै हामीले लागू धारणा गर्नुपर्ने गुण हो। पालना दिनलाई चाहिँ एकदम मम्माको जस्तो पालना गर्न दिनलाई चाहिँ उहाँको अनुसरण गर्नुपर्छ। यही हो मेरो दुई शब्द। ओम शान्ति।
ओम शान्ति।
धन्यवाद। मिना बहिनी हुनुहुन्छ?
मिना बहिनी ओम शान्ति। मिना कार्की भने को हुनुहुन्छ? मिना बहिनी नै हो?
ओम शान्ति भाइ, ओम शान्ति ओम शान्ति।
ए ओम शान्ति। हजुर हजुर
मैले अहिले भएको कुरा चाहिँ मैले हेर्न पाइनँ, भर्खरमा आएँ होइन।
हजुर।
अनि त्यही भएर हिजो अलिकति मैले हेरेकोमा चाहिँ मैले बुझे अनुसार चाहिँ जस ममाले सानो ठुलो र अलिक बुढाबुढी भएको जस्तै सबै समान गरेर चाहिँ उहाँले चाहिँ भनौँ न आफ्नो चाहिँ सबै मिलाएर राख्नु अथवा चाहिँ त्यो गिटारहरू बजाएको होइन, त्यसरी नाचेको त्यो देख्दाखेरि त्यो बाबाको ज्ञानहरू चाहिँ दिनुभएको सुन्दाखेरि चाहिँ अब म त चाहिँ धेरै नै कलादेखिको लिएर कति कुराहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ र हामीले पनि र मैले पनि त्यस्तै गर्नुपर्छ भन्ने कुरा पनि मैले त्यहाँबाट पनि पाठ सिकेको छु अलिकति मैले त्यहाँबाट देख्दाखेरि चाहिँ होइन।
ए
अब यसरी सुन्दाखेरि अब धेरै मभन्दा धेरै अगाडि अगाडि यति कति ममाको बारेमा कति कुराहरू सुन्नुहुने जति पनि भाइजी या माताजीहरू हुनुहुन्छ होइन, ममाको बारेमा त्यस्तो नराम्रो कुराहरू त्यस्तो मैले केही पनि सुनेको छुइनँ। धेरै राम्रो, अझै कति राम्रो राम्रो कुराहरू मैले ब्रह्मा बाबाको पनि एकदम प्यारो छोरी भनेको पनि मैले धेरै सुनेको थिएँ। त्यही भएर पनि मलाई चाहिँ हिजोको त्यो अलिकति थोरै उसले पनि धेरै राम्रो लाग्यो मलाई। त्यही नै हो भाइ चाहिँ मैले देखेको छु।
ओम शान्ति, ओम शान्ति। Thank you, thank you सबैलाई।
Shanti.
र मलाई चाहिँ मन परेको मैले दुईटा चाहिँ नोटिस गरेँ। हुन त अब सबैले भन्नुभयो, मैले चाहिँ दुईवटा नोटिस गरेँ, त्यो चाहिँ अलिक फरक मैले चाहिँ गरेँ। जुन ममालाई बाबाले होइन बिहाको उसको चलिराखेको थियो, अनि उहाँलाई 24 घन्टा दियो होइन, तिमी सुट बुटवाला गर्ने कि तिमी गृहस्थ के अरे पिताम्बरीसँग बिहा गर्ने जुन कुरा आएको थियो, अनि उहाँलाई 24 घन्टा दिएको थियो। तर ममाले त्यही समय नै के गर्नु निर्णय गर्नुभयो कि होइन म त यहाँ यसरी सेवा, विश्वलाई सेवा गर्ने भने त्यो भनेको के रहेछ त, एउटा निश्चय बुद्धिको निशानी। र अर्को मलाई चाहिँ मन परेको ममाले जुन भन्नुभयो, ममाले के गर्नुहुन्थ्यो, कस्तो पुरुषार्थ गर्नुहुन्थ्यो, आफ्नो व्यक्तिगत पुरुषार्थ गर्नुहुन्थ्यो होइन। जुन मामा एकदम एकान्तमा बस्ने मन पर्थ्यो, त्यसैले सबैलाई सुनाउँथ्यो, गर्थ्यो, तर उहाँ चाहिँ अलग छुट्टै एउटा आफ्नो पुरुषार्थ पनि गर्नुहुन्थ्यो। त्यो कि बिहान 2 बजे उठेर बाबासँग एकान्तमा बसेर याद प्यार बाबासँग याद गर्थ्यो, बाबालाई याद गर्थ्यो होइन। उसको उहाँको आँखामा, त्यस कारण त उहाँको आँखामा जसले पनि देखे, हिजो पनि नाटकमा हेऱ्यो, एउटा टिटीले के आएर यो को रहेछ भनेर सोद्धाखेरि उसको आँखामा हेर्नु न किन ममा भनेको थाहा भइहाल्छ। अनि त्यो टिटीले पनि आँखा देख्ने बित्तिकै उसको प्यार देखेर उसलाई थाहा भयो मम्मा भनेको रहेछ होइन। खास के रहेछ मम्मा भनेको कारण रहेछ उहाँको जुन प्रेम माया एक सबैप्रति होइन दया भावना एकदम ममतामय थियो, त्यस कारणले उहाँलाई ममा भन्ने नाम भयो नि। नत्र त उहाँहरू राधे थियो, फेस्नेको लागि भनिसक्नुभयो सबैले होइन। त्यसरी कारण के रहेछ त, उहाँ सदैव चाँदी रात छुट्टै आफ्नै पुरुषार्थ गर्नुहुन्थ्यो, छुट्टै आफ्नै पुरुषार्थ गरे। त्यो चाहिँ मलाई चाहिँ एकदम विशेष मन पर्यो, किनकि त्यो पनि मलाई मनपर्नेको कुरा नै त्यही हो, यादको होइन, छुट्टै एउटा याद गर्ने मजै नै छ जुन हामी बिहान बिहान गरिराखेको छौँ होइन। अब हुन त 2 बजी उठ्न सकेको छैन कोही पनि, म पनि सकेको छैन, त्यही पनि अब नभए पनि जुन हामी गरिराखेको छौँ त्यो पुरुषार्थले त्यो लक्ष्यलाई प्राप्त गर्नु पाऊँ, यही नै मेरो सबैप्रति शुभकामना छ, शुभभावना छ। र रश्मि दिदी हुनुहुन्छ भने केही कुराहरू भनिदिनुहोस्। रश्मि दिदी हुनुहुन्छ? सावित्री बहिनी को हुनुहुन्छ?
ओम शान्ति। दुवैजना छौँ, तिनैजना छौँ।
ओम शान्ति। ए हजुर भन्नुहोस्।
समय कति छ?
अब धेरै छैन, 9 मिनट छ, थोरै 2 मिनट सबैलाई चान्स पाएको छ, हजुरलाई पनि 2 मिनट।
हजुर हजुर, ओम शान्ति सबैजनालाई। जुन हामीले चाहिँ मम्माको जीवनी हामीले पढ्दै सुन्दैछौँ होइन, यो पनि एउटा ठुलो भाग्य नै हो।
ओम शान्ति।
जुन हामीले चाहिँ अब कति कुरा नजाने कुराहरू हामीले अहिले सिक्दैछौँ, बुझ्दैछौँ। मम्मा त यो यज्ञको मुख्य नै फाउन्डर हुनुहुन्छ होइन, यज्ञ माता यज्ञ पिता हाम्रो ब्रह्मा बाबा हुनुहुन्छ। उहाँहरूकै अनुसार नै हामी चलिरहेछौँ।
उहाँ नभएको भए आज यति चाहिँ ब्राह्मण परिवार झाँगिँदैन थियो। उहाँहरूकै पुरुषार्थले नै हो, उहाँहरूको शक्तिले। मम्माको त विशेषताको त गुण गाएरै हामीले सकिँदैन। उहाँ त एकदम पावरफुल आत्मा हुनुहुन्छ। यो यज्ञको चाहिँ कुल दीपक हुनुहुन्छ होइन। र उहाँ त धेरै सहनशील, अब यज्ञमा अनेक किसिमको विघ्न बाधाहरू आयो, हरेकलाई सामना गर्दै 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 उहाँ चाहिँ सम्पूर्ण बन्नुभयो होइन। अब ब्राह्मण परिवारहरू त अब सबै त मम्मा जस्तै त हुँदैन, कोही त अब एक महिना चले हुन्छ, एक वर्ष चले हुन्छ, छोडिदिन्छ। हुन त अब सबैको आफ्नो आफ्नो पार्ट पनि होला। मम्मा त अब सतयुगको राधा हो, राधा भएको भएर पनि उहाँले चाहिँ उच्च पुरुषार्थ गर्नुभयो। र मम्मा एकदम त्यागी, तपस्वी, सहनशील हुनुहुन्छ र हामी पनि उहाँ समान नै बन्ने, उहाँकै मार्गमा चाहिँ हिँड्ने चाहिँ हामीले चाहिँ अभ्यास गर्नु छ। सबैजनाले मम्माकै फलो गर्नु छ। यो नै हो हाम्रो चाहिँ मुख्य पढाइको। अब हामी अरूलाई हेर्ने होइन, अरू ब्राह्मण परिवारलाई हेर्ने होइन, मुख्य चाहिँ हामीले चाहिँ ब्रह्म बाबा र मम्मालाई चाहिँ हेर्ने, किनकि उहाँहरूले चाहिँ यो यज्ञमा चाहिँ आफ्नो तन मन धन, हुन त अब मम्माले आफ्नो तन मन चाहिँ पुरा समर्पित गर्नुभयो, भले धनले गर्न सक्नु भएन, तर पनि अब यज्ञमा चाहिँ धनले सेवा गर्नेहरूको चाहिँ धन चाहिँ उहाँले चाहिँ एकदम पुरा चाहिँ सफल उहाँले गर्नुभयो। अब जस्तो अब होइन बाबाको घरमा अब झाडु मात्र लगायो भने पनि त्यो पनि एउटा पुण्य नै हो। अब बत्ती त्यतिकै वेस्ट बत्ती बलिराखेको छ भने बत्ती निभाउनु होइन, अब पैसाहरू पनि अब राम्रो ठाउँमा लगाउनु, त्यसलाई चाहिँ अब एक नामी भन्छ नि, कम खर्च बाला नसिन। मम्माले चाहिँ त्यसरी चाहिँ कम खर्च बाला नसिन गरेर नै यो यज्ञ चाहिँ अगाडि बढाउनु भयो। त्यसैले चाहिँ हामीले पनि सेवा गर्दाखेरि चाहिँ पात्रलाई हेरेर सेवा गर्नु छ। ब्राह्मण भनेर मात्रै हुँदैन, ब्राह्मण पनि अनेक खालका हुन्छन् होइन, कोही चाहिँ ठग्ने खालका पनि हुन्छन्। त्यसैले चाहिँ हामीले पात्रलाई हेरेर मात्रै दान दिनुपर्छ, सही ठाउँमा दान दिनुपर्छ, बुझेर जानेर। हुन त अब बाबाको यज्ञमा हामीले बाबालाई भनेर हामी त सेवा गर्छौँ, तर अब त्यो चाहिँ त्यो जुन चाहिँ लिएको सेवा चाहिँ अब युज गर्नेलाई नै पर्ने हो। उसले आफूले वेस्ट गर्यो भने त उसैलाई भोग्नु पर्ने हुन्छ होइन। त्यसैले चाहिँ हामीले पनि जे होस् सही ठाउँमा हामीले युज गर्नुपर्छ। र हामीले चाहिँ यज्ञमा सेवा गर्दाखेरि पनि कस्तो के चाहिँ आवश्यक छ त होइन। अब सबैजनाले अब यज्ञमा अब सबैजनाले चामलै चामल ल्यायो भने त त्यो चामल मात्र खाएर त हुँदैन, चामल पनि चाहियो, तेल चाहियो, सबै सब्जीहरू चाहियो होइन। त्यसैले चाहिँ यज्ञमा के छ त आवश्यकता होइन, त्यो चाहिँ बुझ्नुपर्छ। यज्ञ भनेको हामी सबैको नै, हामी सबैजना ब्राह्मण परिवारहरू मिलेर नै यज्ञ चलाउने हो, एकजनाले मात्रै गर्छु भनेर सकिँदैन। मम्मा र बाबा दुईजनाले मात्रै गरेर त यो यज्ञ चलेको होइन, उहाँहरूलाई पनि साथ दिने अनेक दिदीहरू होइन, दिदीहरू, माताजीहरू, भाइजीहरूले पनि साथ दिएर नै त यो यज्ञ चारैतिर फैलिएको, सहज भएको हो नि त, नभए त सहज हुँदैन। त्यसैले हाम्रो यो यज्ञलाई अगाडि बढाउनुको लागि चाहिँ हामी सबैको सहयोग साथ चाहिन्छ। सबैले चाहिँ साथ सहयोगबाट नै हामी अगाडि बढ्ने हो। यसरी चाहिँ हामीले गर्नुपर्छ, हामी सबै एकजुट हुनुपर्छ होइन, अनि मात्रै राम्रो हुन्छ। त्यही नै हो। ओम शान्ति।